भाई वो इधर देखो भाई, पानी पर्यो, हेर न, पानी पर्यो पुरा। होइन, मेरो क्यामेरा पनि पुरा धुन्ला धुन्ला सा आ गया। ये ठीक है। हाय, मौसम देखो भाई, बहुत दिल चंगा हो गया बहनचोद। ओ भान्जे, ओए ओए, आ जाओ आ जाओ आ जाओ आ जाओ भान्जे, हम त चल गए गाउँ। आउँदै गर ल, आउँदै गर के। खोटो काट्दैछन् हाम्रा गाउँका भान्जाहरूले। चस्मा यार भान्चो, देखो भाइ, खासमा मेरो चस्मामा पानी परेर मैले खासै देखिरहेको छैन, तर मेरो क्यामेराको क्वालिटी चाहिँ आजभोलि चाहिँ ठिक छ है। मैले राम्रै पैसा हालेर मोबाइल किने हो होइन। देखो भाइ, तालाब बन गया इधर। म अघि न त्यो गाडीमा भनौँ न, त्यो अर्को मेरो रिलमा आउँछ होला, त्यो यहाँबाट झर्थेँ, तर म पर भनौँ न तरकारी बोक्ने गाडी रहेछ, आफ्नै दाइ रहेछ, आफ्नै भाइपट्टिको, हाम्रै भाइपट्टिको दाइ रहेछ, पिकअप चलाउनु लगाएको रहेछ, तरकारी लिन पारी गोठी पनि जानु लगाएको रहेछ। म पछाडि नफर्केर हिँडिरहेको थिएँ क्या होइन, आफै रोक्यो, बस न बस भन्दै थियो, अनि बस्दिएको। अब दाइको कुरा काट्न पनि सकिएन। सो मौसम देखो भाइ, monsoon, this monsoon very wonderful, greenery greenery या भाइ, मजै आ गया। अब म केही मिनटमा मेरो गाउँको दर्शन पनि गराउँछु। हुन त यो पनि हाम्रै गाउँको एरिया हो। हामी यता नु रातिमा चरा हान्न आउँछौँ, यता कालीचान्न जङ्गलमा, तर आउने मात्रै गर्छौँ, मार्न चाहिँ मार्दैनौँ होइन। म आएखेर एकैचोटि चाहिँ होइन पोठी मारेको थियो केटाहरूले, खसालेको थियो। त्यही भएर म चाहिँ आन्न क्या। किन आउँदैन भन्दाखेरि एउटा रिजन छ। चरा हान्न आयो होइन, ठुल्ठुला चरा भेट्यो भने आफै हान्छन् होइन, सानसानो चरा क्या, यत्रै जो गुलेलीको ढुङ्गा हुन्छ त्यत्रै चरा भेट्यो भने चाहिँ ल हान्न त भनेर त्यति इन्जोय गर्न दिन्छन् क्या। ठुल्ठुला भेटायो भने फेरि आफै हान्छन्। त्यही भएर म चाहिँ चरा हान्न चाहिँ छोडेको भयो यार, लगभग वर्षौँ भइसक्यो। Not interested. मेरो केटाहरूले मैलाई विश्वास गर्दैन क्या चरा हान्ने, ठुलो चरा खसाल्दैन भनेर होइन। तर खसाल्नु त तिनीहरू आफैले, तिनीहरूले पनि खसाल्दैनन्। त्यही पनि अब आफूले अब त्यति जमानामा त्यति धेरै एनिमीहरू खसालेको रेकर्ड छैन। केटाहरूले अब उड्या चरालाई पनि खसाल्न चाहिँ खसाल्दैन नै केटाहरूले, ढुकुरलाई चाहिँ उडेकै खेर हानिदिएको, घाँटीमै लागेको थियो क्या। कस्तो टाइम होला क्या त्यो, निशाना होइन त्यो, टाइमिङ हो, टाइमिङ। बसेकोलाई पनि निशाना लगाएर हानिदिन्छ। टाइमिङ हेरौँ न, चरा पनि उडेर उडिरहेछ, स्पिड धेरै थिएन, तर हानिदिएको सारा खसालिदिइहाल्यो क्या। म भिजिसकेको छु गाइस, हेर कतै कतै नभिजे जस्तो देखिहाल्यो मेरो टाउको, त्यो खैरो कपाल हो, पानी नपरे होइन त्यो, त्यसमा पनि पानी परेको छ। सल्यानको रिचेस्ट भिलेज भन्छ क्या यो हाम्रो गाउँलाई चाहिँ। भले हामी धनी छैनौँ, तर हाम्रो गाउँ चाहिँ धनी हो कि, एकदम एकदम रिचेस्ट भिलेज हो क्या। हाम्रो गाउँमा कुन ठाउँमा बाटो पुगेको छैन यार, खोलाको प्रत्येक खेतको गरा गरामा रोड पुगेको छ क्या, तरकारीको लागि विशेष त्यति डेभलप भइसकेको छ हाम्रो गाउँ। यो चाहिँ हाम्रै गाउँभित्र पर्छ, तर यो हाम्रो गाउँ चाहिँ त्यहाँ पारी छ। सट्ट म यहाँबाट देखाइदिन्छु।
यो चाहिँ हाम्रो गाउँ हो क्या। हाम्रो घर त्यहाँ छाना देखिरहेछ, त्यहाँ छाना देखिरहेछ। यो चाहिँ हाम्रो मामा भन्ने मामा पर्नुहुन्छ यो घरको। ए लोकल ए भाइ, लोकल ए, लोकल ए समेतमा अहिले चिन्दैन, लोकल हो क्या हामी पनि। This is tomato. This is very organic. टमाटर सँगसँगै यसमा बोडी पनि लागिसकेको छ। पुरा खेतै खेतमा हो क्या तरकारी त। मैले भने त सल्यानको one of the richest village भनेर। हाम्रो यो कपुरकोट एरिया चाहिँ भेरी रिच, करोडौँको व्यापार गर्छ हाम्रो कपुरकोटले। काँक्रा उत्पादन भइरहेछ। This is our village. मेरो घर कहाँनिर पर्छ भन्दाखेरि कता हो यार औँठा, यहीँनिर पर्छ मेरो घर चाहिँ। मेरो के भन्नु, मेरो ड्याडको घर। मौसम देखो भाइ, मौसम। ल बाँकी कुरा फेसबुकमा गर्दै गरौँला। अब म चाहिँ सरासर हिँड्छु।